नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानल, फेसबुक च्यानलमा। हामी 2083 सालको वार्षिक राशिफल लिएर आइरहेका छौँ। यसरी नै हामीले मेषदेखि कुम्भ राशिसम्म हुनुभएका व्यक्तिहरूको राशिफल पनि लिएर आइसकेका छौँ। तपाईले हाम्रो युट्युब च्यानल, फेसबुक च्यानलमा गएर हेर्न र बुझ्न सक्नुहुनेछ। आज भने मीन राशि हुनुभएका व्यक्तिहरूको लागि 2083 साल के कस्तो छ, के कुरामा विचार पुर्याउन सक्नुहुन्छ, के कुरामा सतर्क रहन सक्नुहुन्छ, यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। र तपाईँको 2083 साल 2082 साललाई लिएर के हिसाबमा राम्रो रहन सक्छ, कुन कुराले तपाईँलाई फाइदा दिन सक्छ र के कुराले तपाईँलाई मजबुत बनाउन सक्छ भन्ने विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। राशिफलमा अगाडि बढ्नु पूर्व हामी चर्चा गर्छौँ ग्रह गोचरको। जेठको 18 गतेसम्म तपाईँको बृहस्पति बस्नेछ चतुर्थ स्थानमा। फेरि जेठको 18 गते पछाडि भने तपाईँको बृहस्पति जानेछ तपाईँको पञ्चम स्थानमा पुसको 12 गतेसम्म। र फेरि पुसको 12 गतेबाट माघको 18 गतेसम्म तपाईँको बृहस्पति जानेछ छैटौँ स्थानमा अर्थात् सिंह राशिमा। माघको 18 गते पछाडि तपाईँको बृहस्पति फेरि आउनेछ तपाईँको लागि पञ्चम स्थानमा। र तपाईँलाई 2083 सालमा तपाईँको चौथो स्थान, पञ्चम स्थान र छैटौँ स्थानमा बृहस्पतिको प्रभावहरू देख्न बुझ्न सकिन्छ। यसरी नै शनिको प्रभाव भने तपाईँको राशिमा नै रहनेछ वर्षभरि नै। त्यो कारणले गर्दा तपाईँलाई शनिको प्रभाव तपाईँको राशिमा वर्षभरि नै देख्न बुझ्न सकिन्छ। यसरी नै राहुको प्रभावको चर्चा गर्दा मङ्सिरको 19 गतेसम्म तपाईँको राहु रहनेछ तपाईँको खर्चको घरमा, 12औं घरमा, र मङ्सिरको 19 गते पछाडि भने तपाईँको इच्छापूर्तिको घरमा आएर बस्ने देखिन्छ। यसरी नै केतुको प्रभाव पनि मङ्सिरको 19 गतेसम्म तपाईँको छैटौँ स्थानमा बन्नेछ भने मङ्सिरको 19 गते पछाडि तपाईँको पञ्चम स्थानमा प्रभाव बनाएर बस्ने देखिन्छ। यिनै ग्रह गोचरलाई आधार मानेर तपाईँको वार्षिक राशिफल हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। व्यक्तित्वको चर्चा गरौँ। व्यक्तित्वको चर्चा गर्दा तपाईँको शनिको त प्रत्यक्ष प्रभाव बनिरहेछ। अलिकति व्यक्तित्वमा के आउँछ भने तपाईँ चाँडो दयापनमा लागिहाल्ने, चाँडो अर्काका कुरा पत्याउन लागिहाल्ने, चाँडो अर्काका कुरा सुन्न मन लागिहाल्ने, चाँडो दया माया जागृत भइहाल्ने, कसैलाई चाहिँ म गरिदिन्छु भनेर तपाईँ बोलिदिइहाल्ने कारणले गर्दा के हुनसक्छ, तपाईँको व्यक्तित्व चाहिँ धुलमिल हुनसक्छ। तपाईँले सुरुमा त वचन दिनुहुन्छ, सुरुमा त म गरिदिन्छु भन्नुहुन्छ, सुरुमा त तपाईँको म काम बनाइदिन्छु भन्नुहुन्छ, तर पछि त्यो काममा चाहिँ तपाईँलाई अल्छी लाग्न थाल्छ। ला मैले किन भनेछु, किन गरेछु, मैले किन त्यो गर्नु हुँदैन थियो, मैले त्यो बुझ्नु हुँदैन थियो भन्ने कारणले गर्दा समस्याहरू पनि देखा पारिदिन सक्छ। त्यो कारणले गर्दा वचन दिइहाल्ने पक्षबाट जोगिनुहोस्। र तपाईँ कतै पनि सामाजिक सेवातिर हुनुहुन्छ, कतै पनि तपाईँ एउटा राम्रो चाहिँ समाज सेवाहरू गर्दै हुनुहुन्छ, कसैलाई सहयोग गर्दै हुनुहुन्छ भने त्यहाँ फेरि तपाईँको मान सम्मानमा वृद्धि हुन सक्ने ओर्ने स्थितिहरू पनि देखिन्छ। तपाईँको सेवकको जस्तो एउटा स्वरूप बन्नेछ 2083 सालमा। त्यो कारणले गर्दा आफूले आफूलाई सेवक जस्तो सम्झिन सक्नुभयो र सेवक जस्तो तरिकाले काम गर्न सक्नुभयो भने 2083 सालमा फेरि व्यक्तित्वको प्रभावलाई राम्रो र मजबुत अवस्थामा मान्न बुझ्न सकिन्छ। धन र इन्कमको चर्चा गर्दा इन्कममा त मङ्सिरको 19 गते पछाडि राहुको प्रभाव बन्नेछ हैन, त्योभन्दा अगाडिसम्म खर्च बढी मात्रामा छ। तर तपाईँ फेरि कस्तो हुन्छ, इन्कममा पनि विदेशसम्म सम्बन्धित काम गर्दै हुनुहुन्छ, विदेशमा सामानहरू बेच्दै हुनुहुन्छ, विदेश जनित कुनै पनि काम गर्दै हुनुहुन्छ, तपाईँ कन्सल्टेन्सी चलाउँदै हुनुहुन्छ, तपाईँ कतै पनि मेन पावरहरू चलाइराख्नु भएको छ, अथवा चाहिँ विदेशमा नै कुनै ब्रोकरको कामहरू गरिराख्नु भएको छ, विदेशी सामानको व्यापार गरिराख्नु भएको छ भने फेरि तपाईँको लागि 2082 साल जस्तो थियो इन्कमको लागि 2083 साल पनि त्यस्तै हुन्छ। त्योभन्दा बाहिरी अरू कुनै पेसामा हुनुहुन्छ भने समस्या आउन सक्छ। र मङ्सिरको 19 गते पछाडि अब तपाईँको वैदेशिक क्षेत्रबाट आउँदै गरेको इन्कमहरू रोकिन सक्छन् र त्यसले के गर्न सक्छ भने तपाईँलाई नयाँ पाटोको एउटा काम गरे, नयाँ पाटोमा लागै भन्न सक्छ। त्यो हिसाबमा चाहिँ तपाईँले अलिकति तपाईँको इन्कमलाई चेन्ज गर्नुपर्ने जरुरी हुन्छ र अलिकति फिल्डलाई चेन्ज गर्नुपर्ने जरुरी हुन्छ, इच्छापूर्तिलाई थोरै चेन्ज गर्नुपर्ने जरुरी हुन्छ। यो गर्न सक्नुभयो भने इन्कमको पाटोमा कुनै पनि समस्या छैन। अचल सम्पत्ति त तपाईँको लागि राम्रो छ, 82 सालमा पनि खासै त्यस्तो ठुलो परिवर्तन आएको छैन भने ठुला परिवर्तनहरू 2083 सालमा देखिँदैन। अचल सम्पत्तिको हिसाबले तपाईँले कमाएको सम्पत्तिहरू बचत नै रहन सक्छ, अझ जोड्न सक्ने हुने स्थितिहरू बनिदिन सक्छ र तपाईँलाई पैतृक सम्पत्तिहरू पनि लाभ हुन सक्ने सम्भावनाहरू देख्न बुझ्न सकिन्छ। घर परिवारको चर्चा गर्दा बृहस्पति बसेको छ। बृहस्पति बसिसकेपछि थोरै घमण्डीपन, जिद्दीपनको कारणले गर्दा समस्या आउन सक्छ। आमाको स्वास्थ्यलाई लिएर समस्याहरू देखा पारिदिन सक्छ, हैन। मनमा एउटा चाहिँ धर्म कर्मप्रति ला मैले किन गरिनँ भनेर असन्तोषहरू आउन सक्छ, ला मैले यो मान्ने ठाउँमा किन मानिनँ भनेर तपाईँको असन्तोषहरू देखिन सक्छ, ला त मेरो कर्ममा मैले किन निखारपन ल्याइनँ भनेर असन्तोषहरू देखिन सक्छ। तपाईँलाई घर परिवारले चाहिँ हाम्रो लागि भनेर बढी मेहनत गरेन, हाम्रो लागि भनेर बढी परिश्रम गरेन, हाम्रो लागि भनेर बढी लागेन भन्ने एउटा स्थितिहरू पनि देखा पारिदिन सक्छन्। र के हुन्छ भने जेठसम्मको घर परिवार नराम्रो, फेरि जेठदेखि माघसम्मको केही हदसम्म राम्रो र फेरि माघपछि उता पछाडिको समय अलिकति खराब अवस्थामा देख्न बुझ्न सकिन्छ। र मनबाट पनि यही अवस्थामा रहन्छ भने तपाईँको लागि घर परिवार मानसिक रूपमा उतार चढावको सम्भावनाहरू 2083 सालमा देखिन्छ। प्रेमको चर्चा गर्दाखेरि प्रेमको अवस्था राम्रो छ, प्रेमको भरपुर आनन्द पाउन सक्नुहुन्छ। अझ तपाईँले चाहिँ आफ्नै जात जातिसँग प्रेमका सम्भावनाहरूलाई बढाइदिन सक्नुहुन्छ। अहिलेसम्म विवाह नभएका व्यक्तिहरूको फ्याट्टै विवाह हुन सक्ने हुने सम्भावनाहरूलाई पनि बढाइदिन सक्छ। इन्कमका योगहरू पनि राम्रो बनाइदिन सक्छ। बृहस्पतिले तपाईँको लागि कतै न कतैबाट रोकिरहेका कामहरू पनि बनाइदिन सक्छन्। भनिसकेपछि त प्रेममा कुनै पनि समस्या छैन। र दाम्पत्य जीवनमा पनि त्यस्तो ठुलो परिवर्तनहरू आउँदैन। दाम्पत्य जीवन सुमधुर तरिकाले अगाडि बढ्न सक्छ। सामान्य डिस्कस परे तापनि फेरि मेलमिलापहरूतिर जान सक्छ। एक अर्काले सल्लाहको कारणले गर्दा कामहरू बन्दै बन्दै जान सक्ने अवस्थाहरू पनि देख्न सकिन्छ। भनिसकेपछि राम्रो छ। ऋण, रोग र शत्रु। अब ऋण अलिकति लागे तापनि रोगहरू चाहिँ अलिकति तपाईँलाई दुःख दिन सक्छ। रोगमा पनि अझ तपाईँले पेटजनित ख्याल गर्नुहोस्, अलिकति शरीर पोल्ने ओर्ने जस्ता समस्याहरू, किडनीका समस्याहरू र अलिकति घुँडाहरू सम्बन्धी समस्याहरूले तपाईँलाई के हदसम्म दुःख दिन सक्छ विचार पुर्याउनुहोस्। र 82 सालमा पनि अलिकति ऋणी बनाउँथ्यो, 2083 सालमा पनि अलिकति ऋणले चाहिँ तपाईँलाई छोड्दैन, त्यही भएर ऋणमा पनि अलिकति विचार पुर्याउनु जरुरी छ। र तपाईँले अलिकति ऋण धेरै आफूले सक्ने भन्दा बढी नलिनुहोस्, अन्यथा तपाईँ फेरि 83 सालको मङ्सिर पछाडि डुब्न सक्ने अवस्थाहरू पनि देख्न बुझ्न सकिन्छ। र चोटपटकको चर्चा गर्दा चोटपटक खासै त्यस्तो ठुलो लागिहाल्दैन, सामान्य खालका चोटपटक हुन्। तर कोही व्यक्तिहरू पुरानो रोगले पीडित हुनुहुन्थ्यो भने उहाँहरूको अपरेसन हुन सक्ने हुने सम्भावनाहरू पनि देखिन्छ। भाग्यको चर्चा गर्ने हो भने भाग्यमानी हुनुहुन्छ, अचल सम्पत्तिको लागि भाग्यमानी हुनुहुन्छ, रोकिरहेको कामहरू बन्दै जान्छ त्यसको लागि भाग्यमानी हुनुहुन्छ, हैन। तपाईँको लागि दाम्पत्य जीवनको हिसाबले भाग्यमानी बनाउन सक्नुहुन्छ, तपाईँले व्यक्तित्वको हिसाबले भाग्यमानी बनाउन सक्नुहुन्छ भनेपछि त भाग्यको हिसाबले 2083 साल अत्यन्त उत्कृष्ट अवस्थामा तपाईँको लागि देखिन्छ। कर्म र व्यापार, कर्ममा चाहिँ अलिकति समस्याहरू आउन सक्छ, किनकि तपाईँको बढी मेहनत नपुग्न सक्छ, तपाईँले गरेको मेहनतमा समस्याहरू देखा पारिदिन सक्छ, तपाईँले मेहनत गर्दा गर्दा गर्दै पनि कतै न कतै प्रब्लमहरू देखा पारिदिन सक्छ, हैन। र अलिकति जागिरमा पनि विवादका सम्भावनाहरूलाई बढाइदिन सक्छ, है त्यो। तर तपाईँले अलिकति बढी मेहनत गर्दै जानुभयो भने फेरि तपाईँलाई के हुन्छ, साथ चाहिँ मजाले दिन सक्छ, किनकि बृहस्पति जेठ पछाडि त सर्नुहुन्छ। त्यो सरिसकेपछि के हुन्छ, तपाईँको कर्ममा चाहिँ कुनै न कुनै अलिकति दोष, आरोप प्रत्यारोपहरू लाग्दिन सक्छ, तपाईँको जागिरमा त्यस्ता अवस्थाहरू देखा पर्न सक्छन्। त्यो कारणले गर्दा सतर्क हुनुहोस्। तर जो व्यक्तिहरू टिचिङ पेसामा हुनुहुन्छ, जो व्यक्तिहरू बोल्ने काम गरिराख्नु भएको छ, जो व्यक्तिहरू प्रशासनिक सेक्टरमा हुनुहुन्छ, कम्प्युटर चलाउने ओर्ने काम गर्नुहुन्छ भने तपाईँहरूको लागि फेरि कर्मको हिसाब राम्रो बनिराखेको छ। व्यापार बिजनेसमा राम्रै अवस्था देख्न सकिन्छ। अझ जो व्यक्तिहरू कृषिजनित काम गर्दै हुनुहुन्छ, जो व्यक्तिहरू पुस्तक पसलहरू गरिराख्नु भएको छ, तपाईँ मेसिनरी सामान चलाउने ओर्ने काम गर्दै हुनुहुन्छ, तपाईँ कतै पनि IT सम्बन्धी सेक्टरमा इलेक्ट्रिसियन सामानको काम गर्दै हुनुहुन्छ, औषधि व्यापारहरू गर्दै हुनुहुन्छ भने व्यापारिक हिसाबले राम्रो छ। 2083 सालमा मजाले व्यापार सुरु गरेर अगाडि बढ्नुहोस्। अझ विदेश जनित काम मङ्सिरसम्म गर्नुहोस्, त्यसपछि पनि तपाईँले त्यो कामलाई अलिकति नयाँ ढङ्गले अगाडि बढ्न सक्नुभयो भने व्यापारका सेक्टरहरू पनि राम्रो मान्न सकिन्छ। र 2083 सालमा इच्छापूर्तिको हिसाबले राम्रो छ, किनकि बृहस्पतिको प्रभाव तपाईँको इच्छापूर्तिको घरलाई देख्दैछ भनिसकेपछि इच्छाहरू पुरा हुँदै हुँदै जाने र कतै न कतै राम्रो हुँदै हुँदै जाने देखिन्छ। वैदेशिक सेक्टर मङ्सिरसम्मको अवस्था राम्रो छ, मङ्सिरपछि उता केही हदसम्म समस्याहरू देखा पारिदिन सक्छ। त्यो कारणले गर्दा वैदेशिक क्षेत्रमा ट्राई गर्ने हो भने मङ्सिरसम्म गरिहाल्नुहोस्, गइहाल्नुहोस्, उतै सेटल बन्ने हो भने ट्राई गरिहाल्नुहोस्, त्यसलाई मिलाइहाल्नुहोस्, त्यसले पनि तपाईँलाई राम्रो बनाइदिन सक्नेछ। र 2083 सालमा मीन राशि हुनुभएका व्यक्तिहरूको लागि भने 9 अथवा 8 अङ्क राम्रो हुन सक्छ भने तपाईँको लागि पहेँलो अथवा रातो कलर राम्रो मान्न सकिन्छ। तपाईँहरूको लागि जेठ महिना, माघ महिना र फागुन महिना पनि राम्रो अवस्थामा देख्न बुझ्न सकिन्छ। तपाईँहरूले 2083 साललाई राम्रो बनाउन चाहनुहुन्छ भने चाहिँ अलिकति राहुको उपासनाहरू गर्ने गर्नुहोस्, भैरवमा दही चिउराहरू चढाउने गर्नुहोस्, भैरवको उपासनाहरू गर्नुहोस्, तेलहरू दान गरिदिने ओर्ने गर्दै जानुहोस् र मङ्गलबारको दिन शुद्ध शाकाहारी बस्नुहोस्, हनुमान चालिसाहरूको पाठ गर्दै अगाडि बढ्न सक्नुभयो भने राम्रो अवस्थामा मान्न बुझ्न सकिन्छ। र तपाईँ सम्पूर्णलाई 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै फेरि पनि अस्तै यस्तै राशिफलका साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु। हवस् त, नमस्ते।